देश संघीयतामा गएपछिको दोस्रो स्थानीय तहको निर्वाचन वैशाख 30 गते सम्पन्न भयो र अहिलेसम्म 753 स्थानीय तहका प्राय क्षेत्रको परिणाम आइसकेको छ। परिणाम आउन बाँकी स्थानमा पनि लगभग कसले जित्ने भन्ने अनुमान लगाउन सक्ने अवस्था सिर्जना भइसकेको छ। तर यस पटकको स्थानीय तहमा जुन खालको परिणाम आयो र आइरहेको छ, त्यसले नेपाली राजनीतिमा निकै ठूलो तरङ्ग ल्याएको छ। ठूला भनिएका राजनीतिक दलका नेतालाई चुनौती दिँदै गैर राजनीतिक पृष्ठभूमिबाट आएका र राजनीतिमै रहेर पनि मूलधारको राजनीतिक हिँडाइभन्दा फरक रूपले समाज हाँक्नुपर्छ भन्ने विचारधारा बोकेका व्यक्तिले ठूलो मतान्तरसहित विजय हासिल गरेपछि सडकदेखि सदनसम्म यसको बहस हुन थालेको छ। यो परिणामबाट वर्षौंदेखि प्रभुत्व जमाएका दल तथा तिनका नेता मात्र होइन, उनीहरूका थिङ्क ट्याङ्क भनिएका बुद्धिजीवीहरूको मनमा समेत निकै ठूलो भुइँचालो गएको छ। यो परिणामले अनेकौं सम्भावना र धेरै प्रश्न पनि जन्माएको छ। के नेपाली जनता साँच्चै अहिलेका राजनीतिक दल र तिनका नेतासँग रुष्ट भएका हुन्? के उनीहरूले विकल्प खोजेका वा जागरुक भएका हुन्? अझ भन्नुपर्दा के यो परिणाम आउनुको पछाडि जनताको व्यक्तिगत सोच र परिवर्तनको चाहना बाहेक अरू पनि कसैको हात छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के नेपाली जनताले भिन्नै प्रकारको परिवर्तन चाहेका हुन् अथवा परम्परागत राजनीतिक सोच र कार्यशैलीको विकल्प खोजेका हुन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यसपटकको स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक भएसँगै नेपाली राजनीतिमा 8 रेक्टर स्केलको भूकम्प गएको छ। वर्षौंदेखि स्थापित दलहरू बीचको मत परिणाममा निकै विसङ्गति देखिएको छ। ती दलहरू जसले वर्षौंदेखि आफूलाई ठूला राजनीतिक दल र नेताका रूपमा उभ्याएका थिए, तिनै दल र नेताहरूलाई पाखा लगाउँदै केही व्यक्तिहरूले स्वतन्त्र उम्मेदवारी दिएसँगै उनीहरू नागरिकको नजरमा निकै आकर्षक बन्न पुगे र भारी मतले विजयी भए। हर्कराज राई, धरान उपमहानगरपालिका। सुनसरीको धरान उपमहानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार हर्कराज राई अर्थात् हर्क साङपाङ निर्वाचित भएका छन्। उनले निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका किशोर राईलाई 4762 मतले पराजित गरेका हुन्। विजयी भएका राईले 20,821 मत पाए भने दोस्रो स्थानमा रहेका किशोर राईले 16,059 र तेस्रो स्थानमा रहेकी नेकपा एमालेकी मन्जु भण्डारीले 12,825 मत पाइन्। तर यहाँ धेरैको मनमा लाग्न सक्छ, अन्य पदमा राजनीतिक दलका उम्मेद्वारले जिते पनि प्रमुख पदमा भने धरानमा जनताले दलको विकल्प किन खोजे त? राजनीतिक रूपमा निकै सचेत र शिक्षित उपमहानगरका रूपमा चिनिने धरानमा स्वतन्त्र उम्मेद्वार राई विजयी हुनुलाई राजनीतिक विचारभन्दा पनि काम गर्ने व्यक्ति रोजिएको धेरैको बुझाइ छ। राजनीतिक दलहरूले बेवास्ता गरेका स्थानीयका समस्या र व्यथितिलाई चुनावी मुद्दा बनाएर अघि सरेका गठिलो र मझौला कदका युवा अभियन्ता राईले धेरैले कल्पना नै नगरेको जनमत पाए। उनी आफैले पनि सुरुमा यति मत आउला भन्ने सोचेका थिएनन्, तर धरानका जनताले आफूले सुरु गरेको अभियानलाई समर्थन गरेर पत्याएकोमा भने उनी निकै खुसी छन्। भन्छन्, सुरुमा यति मत आउला भनेर सोचेकै थिइनँ, तर मैले स्थानीयका लागि गरिरहेको विकासको प्रयासका बारेमा उहाँहरूले बुझ्नु भएको रहेछ। एक दशकदेखि खानेपानी, स्वास्थ्य तथा शिक्षाका क्षेत्रमा विभिन्न विषय उठाएर आन्दोलन गरिरहेका राई वैदेशिक रोजगारीका लागि अफगानिस्तान र इराकसम्म पनि पुगेका थिए। उनले विदेशी भूमिमा 6 वर्ष बिताए। विदेशबाट फर्किएपछि उनले राष्ट्रिय एकता सञ्जाल नामक संस्था खोलेर भ्रष्टाचार विरोधी अभियान थालेका थिए। त्यतिबेला उनी आफ्नो नामको पछाडि क्रान्ति उपनाम लेख्थे। उनले आदिवासी मूलवासी एकता सञ्जाल, आम एकता अभियान, टेम्पो एकता सङ्घ समेत खोलेका थिए। उनी आफै पनि टेम्पो व्यवसायी हुन्। 2074 सालमा मेयर तारा सुब्बाको निधन भएपछि भएको उपनिर्वाचनमा राईले स्वतन्त्र उम्मेदवारी दिएका थिए। त्यतिबेला 540 मत पाएका उनले त्यतिबेलै अर्को निर्वाचनमा उठ्ने घोषणा गरेका थिए। उपनिर्वाचनमा उनको चुनाव चिन्ह पानीको बोतल थियो भने यसपटक लौरो चुनाव चिन्ह पाएका थिए। राईले आफू खानेपानीको अभियन्ता भएकाले आयोगसँग धारा चुनाव चिन्ह मागेका थिए, तर त्यो चिन्ह नपाएपछि उनी निकै रिसाएका थिए। 2039 सालमा खोटाङको खार्तमछामा जन्मिएका 40 वर्षीय राईले शुक्रबारे माविबाट एसएलसी पास गरेका हुन्। उनी 2055 सालमा उच्च शिक्षा अध्ययनका लागि धरान आएका थिए।
महेन्द्र बहुमुखी क्याम्पसबाट उनले राजनीति र समाजशास्त्रमा स्नातकसम्म अध्ययन गरेका छन्। ब्रिटिस लाहुरेका छोरा राईले केही समय धरानमा ट्युसन पनि पढाए। साहित्यमा रुचि भएका उनले एक दशक अघि मिसिङ हर्ट नामक गीती एल्बम पनि निकालेका थिए। गोपाल हमाल, धनगढी उपमहानगरपालिका। कैलालीको धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी भएका छन्। हमालले सत्ता गठबन्धनतर्फका नेपाली काङ्ग्रेसका उम्मेद्वार नृपबहादुर बडलाई पराजित गर्दै मेयर बनेका हुन्। हमाल 26,865 मतसहित विजयी हुँदा निवर्तमान मेयर समेत रहेका बडले 14,816 मत पाएका थिए। यसअघिको स्थानीय निर्वाचनमा उनै बडबाट पराजित हमाल यसपटक भने विवेकशील साझा पार्टीबाट अलग्गिएर स्वतन्त्र रूपमा निर्वाचन लडेका थिए। उनी नेपाल उद्योग वाणिज्य महासंघको पूर्व केन्द्रीय सदस्य एवं कैलाली उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष हुन्। कैलाली उद्योग वाणिज्य संघको अध्यक्ष भएदेखि नै चर्चा कमाएका उनी 2064 सालमा कैलाली उद्योग वाणिज्य संघको अध्यक्ष भएका थिए। यसपटक उनी धनगढीलाई नमुना सहर बनाउने नारासहित निर्वाचनमा होमिएका थिए। उनको पालामा सुन्दर सुदूरपश्चिम अभियान सञ्चालन भएको थियो। सुदूरपश्चिमका सम्भावनाका 1000 तस्बिर देशव्यापी रूपमा प्रदर्शनीमा लगिएपछि सुन्दर सुदूरपश्चिम अभियान चर्चामा आएको थियो। हमालको पुर्ख्यौली घर कपिलवस्तु हो, तर उनका बाबु बाजेको जीवन कैलालीमै बित्यो। धनगढीमा झाडी जंगल फाँडेर मानिसहरू बस्न थालेपछि हमाल परिवार पनि कपिलवस्तुबाट कैलाली सरेको थियो। 2020 साल जेठ 16 गते कैलालीको तत्कालीन मणिकापुर गाविसको झन्झटपुरमा जन्मेका हमालले धनगढीस्थित त्रिनगर माध्यमिक विद्यालयमा अध्ययन गरेका हुन् भने उच्च शिक्षा कैलाली बहुमुखी क्याम्पसबाट लिएका हुन्। उनी भारत्तोलनका राष्ट्रिय खेलाडी समेत हुन्। पुष्प बने पहिलो वादी मेयर, चौरजहारी नगरपालिका। पुष्प वादी नगर प्रमुखमा निर्वाचित हुने सम्भवतः वादी समुदायका एकमात्र व्यक्ति हुन्। उनी पश्चिम रुकुमको चौरजहारी नगरपालिकामा एमाले काङ्ग्रेस गठबन्धनका काङ्ग्रेस उम्मेद्वार प्रेमबहादुर ओलीलाई 571 मतान्तरले हराएर नगर प्रमुख निर्वाचित भएका हुन्। प्रमुखमा विजयी पुष्पले 6882 मत प्राप्त गरे। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका प्रेमबहादुर ओलीले 6311 मत पाए। आफू कक्षा 4मा पढ्दा साथीको झोला छोएको न्युमा कुटाई खाएपछि सानै उमेरमा विभेदको गहिरो छाप दिमागमा परेका पुष्प सुरुका दिनमा विभेद विरुद्ध आवाज उठाउन नेपाल उत्पीडित मुक्ति समाजमा आबद्ध भएका थिए। त्यसपछि उनी माओवादीले थालेको सशस्त्र आन्दोलनमा सहभागी भए र माओवादीका पूर्णकालीन कार्यकर्ता बने। माछा मारेर मादल बनाएर सुल्पा बनाएर परिवार पाल्ने पुष्प सानैमा मान्छे मान्छे बीचको विभेद बुझ्दै गएपछि समूह बनाउने, छलफल गर्ने र त्यसको प्रतिरोध गर्ने गर्दथे। 2057 सालमा माओवादीको पूर्णकालीन कार्यकर्ता भएका उनी अहिले पार्टीको वैकल्पिक केन्द्रीय सदस्य छन्। उनी वादी समुदायबाट प्रतिनिधित्व गर्दै निर्वाचित भए पनि सबैलाई समान व्यवहार गर्ने बताउँछन्। भन्छन्, अहिले मेरो समयको जस्तो विभेद छैन, त्यसैले गरिब, विपन्न, असहायका लागि विशेष कार्यक्रम बनाएर काम गर्छु। बालेन्द्र उर्फ बालेन शाह, काठमाडौँ महानगरपालिका। यतिबेला धेरैको ध्यान काठमाडौँ महानगरपालिकामा केन्द्रित छ। कारण हो प्रमुखमा स्वतन्त्र उम्मेदवारी दिएका 32 वर्षीय इन्जिनियर तथा र्यापर बालेन शाहले प्राप्त गरेको भारी मत। सत्ता गठबन्धनकी साझा उम्मेद्वार सिर्जना सिंह र एमालेका उम्मेद्वार केशव स्थापितलाई झण्डै दोब्बर मतले पछि पार्दै अग्रता लिएपछि नेपाली राजनीतिमा उनले ठूलो तरङ्ग नै ल्याएका छन्। सुरुमा युवामाझ लोकप्रिय भनेर चर्चा गरिए पनि उनले पाएको मत हेर्दा सबै तह, तब्का र उमेर समूहले मतदान गरेको देखिन्छ। एकाएक राजनीतिमा उदाएका शाहले मूल धारका पुराना पार्टीका नेतालाई पछि पारेपछि देशभित्र मात्रै नभएर विश्वभर छरिएर रहेका नेपालीको ध्यान तानिएको छ। के कारणले गर्दा उनी यति धेरै लोकप्रिय भए भन्ने विषयमा अहिले अनेकौं अड्कलबाजी समेत गर्न थालिएको छ। पटक पटक राजनीतिक दलका नेताले बाँडेका झुटा आश्वासन र विकासका नाममा हुने गरेका भ्रष्टाचारका विरुद्धमा नागरिक सचेत हुन थालेको प्रमाणका रूपमा पनि उनको अग्रतालाई हेर्न थालिएको छ। यति मात्रै होइन, राजनीतिक दलप्रतिको विश्वास कम हुँदै गएको त होइन भन्ने विश्लेषण पनि राजनीतिक वृत्तमा गर्न थालिएको छ। बुबा रामनारायण र आमा ध्रुवदेवीका छोरा शाहको पारिवारिक पृष्ठभूमि राजनीतिक होइन। उनका बुबा आयुर्वेदिक डाक्टर हुन्। काठमाडौँको नरदेवीमा जन्मे हुर्केका शाह पेसाले इन्जिनियर हुन्। उनका दाजु चार्टर एकाउन्टेन्ट छन् भने भाउजू बैंकमा काम गर्छिन्।
बहिनी चित्रकार हुन् भने उनकी श्रीमती सबिना काफले जनस्वास्थ्य क्षेत्रमा काम गर्छिन्। उनले माघी विवाह गरेका हुन्। शाह सानैदेखि सङ्गीततर्फ झुकाव राख्थे। पछि उनले र्याप ब्याटलमा पनि भाग लिए। काठमाडौँको भीएस निकेतन कलेजबाट +2, खुमलटारको हिमालयन व्हाइट हाउस इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङ गरेपछि उनी पढ्न भारत गए। बेङ्गलोरबाट स्ट्रक्चरल इन्जिनियरिङमा विशेषज्ञता हासिल गरेपछि नेपाल फर्किएर पेसागत काम थाले। उनी भूकम्पपछि एउटा संस्था मार्फत पुनर्निर्माणको काममा जोडिए। राजनीतिमा भने उनी सुरुमा विवेकशील पार्टीप्रति आकर्षित थिए, तर उनले त्यसको सदस्यता लिएनन्। काठमाडौँ महानगरमा मेयरका उम्मेद्वार शाहले फराकिलो मतान्तरले अग्रता लिइरहँदा सामाजिक सञ्जालमा अनेकौं रोचक प्रतिक्रिया आउन थालेका छन्। बालेनले जित्यो भने जितेको दिन भ्रिकुटी मण्डपमा स्तन प्रदर्शन गरेर बस्छु, कसम @sushma_123 नामक आइडीबाट आएको प्रतिक्रिया हो यो। उता खोटाङमा भने दुईजनाले शाहले जित्ने र हार्नेमा खसी बाजी राखेका छन्। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 5 का रमेश खड्का र विजय फुयालले कागज गरेर 28 किलोको खसी बाजी राखेका हुन्। उक्त कागजमा शाह महानगर प्रमुखमा विजयी भए रमेशले 28 केजीको खसी विजयलाई दिने र शाहले हारेमा विजयले 28 केजी मासु बराबरको पैसा दिने उल्लेख छ। जगन्नाथ पौडेल, भरतपुर महानगरपालिका। काठमाडौँ, धनगढी र धरान जस्तै यसपटकको स्थानीय तहको निर्वाचनमा धेरैको ध्यान तानेको स्थान हो चितवनको भरतपुर महानगरपालिका। यसपटक मात्रै होइन, अघिल्लो पटक मतपत्र च्यातेर चर्चा बटुलेको भरतपुर महानगरपालिका यसपटक भने काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलका कारण बढी चर्चामा रह्यो। यसका साथै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहाल र एमालेका उम्मेद्वार विजय सुवेदीको बीचमा देखिएको सुरुवाती प्रतिस्पर्धाले पनि राम्रो चर्चा पायो। यति मात्रै होइन, एमाले अध्यक्ष केपी शर्मा ओली र सत्ता गठबन्धनका प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड तथा नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको जुङ्गाको लडाईँले पनि भरतपुरलाई चर्चामा ल्यायो। नेपाली काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेललाई गठबन्धनको समर्थनमा ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवादेखि केन्द्रीय नेतृत्वले गरेको पटक पटकको प्रयास असफल भएपछि यहाँको निर्वाचन अझै पेचिलो बन्दै गएको थियो। पछिल्लो मत परिणाम अनुसार सत्ता गठबन्धनकी दाहालले एमालेका उम्मेद्वार सुवेदीलाई निकै मतान्तरले पछि पार्दै जाँदा भुइँकटहर चिन्हमा निर्वाचनमा होमिएका पौडेलले पनि सम्मानजनक मत प्राप्त गरेका छन्। गनिएको मत र प्रतिस्पर्धीले ल्याएको मत हेर्दा पौडेलले निर्वाचन नजित्ने स्पष्ट देखिए पनि उनले नेपाली राजनीतिमा तरङ्ग पैदा गरेका छन्। बागी उम्मेद्वार बनेका पौडेल काङ्ग्रेसका चिनिएका नेता हुन्, तर यसपटक भने उनी महाधिवेशन प्रतिनिधिमै पराजित भएका थिए। चितवनको जिल्ला सभापतिमा दावेदारका रूपमा हेरिएका उनी खुल्लातर्फ 10 जनामा अटाएनन्। क्षेत्रीय प्रतिनिधिमा भने सहमतिमै उनी चयन भएका थिए। 2049 सालको स्थानीय निर्वाचनमा तत्कालीन भरतपुर नगरपालिकाको उपप्रमुख बनेका पौडेल राष्ट्रिय सभा सदस्य समेत बनिसकेका छन्। चितवन जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष समेत बनिसकेका पौडेल बालकुमारी कलेज नारायणगढका स्थापनाकर्ता मध्येका एक हुन्। हाल पौडेल क्याम्पस सञ्चालन समितिका अध्यक्ष छन्। मनोज कुमार शाह, जनकपुर उपमहानगरपालिका। जनकपुर धाम उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले आफ्नो अग्रता बढाउँदै लगेका छन्। मैदानमा एमालेका शिवशङ्कर शाह, लोसपाका मनोज चौधरी र अर्का स्वतन्त्र उम्मेद्वार बलराम महतो रहेका छन् भने निवर्तमान नगर प्रमुख समेत रहेका गठबन्धनका लालकिशोर शाह रहेका छन्। शाह नेपाली काङ्ग्रेसका बागी उम्मेद्वार हुन्। उनले गठबन्धनका उम्मेद्वारलाई धेरै पछाडि छोडेका छन्। जनकपुरको इतिहास हेर्दा बागी वा स्वतन्त्र उम्मेद्वारहरू जहिले पनि दलगत उम्मेद्वार सामु निरीह देखिँदै आएका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा तत्कालीन राजपाको जितलाई अपवाद मान्ने हो भने जनकपुर उपमहानगरपालिकाको नेतृत्वमा दलका उम्मेद्वारभन्दा स्वतन्त्र उम्मेद्वारले नै जित्दै आएको देखिन्छ। यो स्थानीय तह निर्वाचनमा जनकपुर धाम उपमहानगरपालिकाको नयाँ नेतृत्वका लागि मेयर पदमा 21 र उपमेयर पदमा 10 जनाले उम्मेदवारी दिएका थिए, जसमा राजनीतिक दलका तर्फबाट मेयर पदमा 10 र 11 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका थिए। दीपक बहादुर सिंह, हेटौँडा उपमहानगरपालिका। हेटौँडा उपमहानगरपालिकाले पहिलो पटक महिला प्रमुख पाएको छ। हेटौँडाको अन्तिम मत परिणाम अनुसार हेटौँडा उपमहानगरपालिकामा गठबन्धनतर्फकी नेकपा एकीकृत समाजवादीकी मीना कुमारी लामा विजयी भएका हुन्।
लामा 23,075 मत ल्याएर विजयी भएकी हुन्। उनले निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका अनन्त पौडेललाई 2167 मतान्तरले पछि पारेकी हुन्। एमालेका अनन्त पौडेलले 20,908 मत प्राप्त गरेका छन् भने राप्रपाका दीपकबहादुर सिंह 20,531 मत प्राप्त गर्दै तेस्रो स्थानमा सीमित भए। हेटौँडाको मेयरका लागि 3 जनाको रोचक प्रतिस्पर्धा भएको थियो, तर निर्वाचनमा तेस्रो भएर पनि सुरुवाती दिनदेखि नै राप्रपाका उम्मेद्वार सिंह उनको शारीरिक हावभाव र व्यक्तित्वका कारण निकै चर्चामा रहे। निर्वाचन हारेर पनि चर्चामा आउने उनी थोरै उम्मेद्वार मध्येमा पर्दछन्। लामो राजनीतिक र सामाजिक जीवन बिताएका सिंह लोकप्रिय थिए। त्यसैले पनि उनी नेकपा एमाले र गठबन्धनका असन्तुष्ट मत थपेर पल्ला भारी बनाउने दाउमा थिए। उनको यो योजना एक हिसाबले सफल पनि भयो। उनले ल्याएको मत परिणाम हेर्दा प्रतिस्पर्धी दुवै उम्मेद्वारलाई टक्कर दिएका छन्। त्यसो त सिंह पौडेलसँग दोस्रो पटक आम्ने सामने भएका हुन्। 2070को संविधान सभा निर्वाचनमा उनी मकवानपुर क्षेत्र नम्बर 3बाट एमाले उम्मेद्वार पौडेलसँग पराजित भएका थिए। त्यति बेला पौडेल 14,256 मतसहित विजयी बन्दा सिंहले 11,461 मत प्राप्त गरेका थिए। भ्रष्टाचारबाट मुक्ति उनको चुनावी नारा थियो। सिंहले 5 वर्षपछि हेटौँडा उपमहानगरपालिकालाई महानगरपालिका बनाउने संकल्प पनि गरेका थिए। राजा ज्ञानेन्द्रले 2061 सालमा उनलाई जीविस सभापति मनोनित गरेका थिए। त्यो बाहेक उनले अरू कुनै निर्वाचित पदमा रहेर काम गरेका छैनन्। यसरी आज स्वतन्त्र र बागी उम्मेद्वारका कारण नेपाली राजनीतिमा यति धेरै तरङ्ग आइरहँदा यसले आगामी निर्वाचनका लागि हुने उम्मेदवारी चयन समेत प्रभावित हुने देखिएको छ। त्यसो त यसपालिको निर्वाचन परिणामले मुख्यतया दुई कुरा स्पष्ट रूपमा बताएको छ। पहिलो कुरा त निर्वाचनमा जनताले मन पराएको भन्दा पार्टीले मन पराएको व्यक्ति जोसुकै पठाउँदा र गठबन्धन गर्दा चुनिन्छ र जितिन्छ भन्ने धारणालाई बहिष्कार गरेको छ। अनि अर्को कुरा, कतै जनताहरू नै यी पुराना र थोत्रा विचार बोकेका बाघको छाला ओढेका स्यालहरूलाई कतै जनताले चिनेका र नरुचाएका त होइनन्, एकपटक गम्भीर मनन गर्ने बेला आएको छ। दर्शकवृन्द, तपाईलाई यसपटकको स्थानीय तहको निर्वाचनमा उठेका उम्मेद्वारहरूमध्ये सबैभन्दा ड्यासिङ को लाग्यो, यसबारे हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।